व्यापार हुने त अब कुरै भएन। अनि त्यही भएर अब पहिला जति हामीलाई सहज थियो भने अहिले धेरै नै अप्ठ्यारो भइरहेछ। अब त्यत्रो मान्छेहरू नै छैन। अब हामी पनि यहाँ बसौँ कि नबसौँ भन्नेमा चाहिँ सोचमा बसिरहेको छौँ। यहाँ बसेर पनि अब व्यापारै भएन भने बसेर के काम, अब अन्तै जानु पर्ला कि भन्ने सोच गरिरहेको छौँ।
लाने हो यिनीहरू चाहिँ।
अब हामीले त यो त बुझेन नानी, बुझेन, तर उहाँहरूले चाहिँ के गर्नुपर्छ हामीसँग भनेर सोधिरहनुहुन्छ भने नेपाल सरकारबाट चाहिँ सोध्नु पनि उहाँहरूले आउनु भएको आजसम्म चाहिँ यति साह्रो पाएन मलाई चाहिँ।
यो चाइनिज हो, यो एउटा चाइनिज हो, यति हो। अनि उयो चौचौ चाइनिज हो, त्यति हो। त्यति महँगो छ अहिले यिनीहरू सबै। पहिला यो 800मा, बस्ताको 800मा पाउँथ्यो, अहिले 1200 छ।
नेपालले पहल गरेको भरमा मलाई खोल्ला जस्तो लागेको छैन। यहाँ यो नाका चाहिँ चाइनाकै कारणले रोक्या जस्तो लाग्छ, तिब्बत हटाउने जस्तो हामीले समाचारमा सुनिरहेको छौँ। अब त्यस कारणले गर्दा चाइनाले गर्दाखेरि नै रोकिएको जस्तो लाग्छ मलाई। तर चाइनाले पहल गर्यो भने चाहिँ अलिक छिटै खोल्ला जस्तो लाग्छ, तर नेपालको पहलबाट चाहिँ कुनै पनि आश देखाएको छैन।